नमस्कार सम्पूर्णमा। एनसेलले केही दिन अगाडि आफ्नो सिममा रिचार्ज गर्दा रिचार्ज भ्यालिडिटी धेरै कम गरेको थियो र कम गर्नुको परिणाम धेरै कस्टमरहरू पनि गुमाउनु परेको छ र कस्टमर गुमाउनुको पीडा र ग्राहकको असन्तुष्टिलाई मध्यनजर गर्दै एनसेलले रिचार्जको भ्यालिडिटी बढाएको छ। कति बढाएको छ र पहिला कति थियो भनेर आजको भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ पुरानो भ्यालिडिटी र नयाँ भ्यालिडिटी। यदि तपाईँले 50देखि 100 भन्दा तलको रिचार्ज गर्नुहुन्थ्यो भने 7 दिन भ्यालिडिटी पाउनुहुन्थ्यो। अब तपाईँले त्यही रिचार्ज गर्दा तपाईँले 30 दिन भ्यालिडिटी पाउनुहुनेछ। त्यस्तै 100देखि 200सम्म 14 दिन भ्यालिडिटी पाउनुहुन्थ्यो भने अब चाहिँ तपाईँले 60 दिन भ्यालिडिटी पाउनुहुनेछ। त्यस्तै 200देखि 300सम्म तपाईँले रिचार्ज गर्नुभयो भने 28 दिन भ्यालिडिटी पाउनुहुन्थ्यो भने अब चाहिँ 140 दिन भ्यालिडिटी पाउने भएको छ। त्यस्तै तपाईँले 300देखि 500सम्म रिचार्ज गर्नुभयो भने 35 दिन मात्र भ्यालिडिटी पाउनुहुन्थ्यो, अब चाहिँ 200 दिन भ्यालिडिटी बढेको छ। त्यस्तै 500देखि 1000भन्दा तलको रिचार्ज गर्दा 50 दिन मात्रै भ्यालिडिटी पाउने गरेको थियो भने अहिले चाहिँ 360 दिनसम्म तपाईँको भ्यालिडिटी रहनेछ। त्यस्तै 1000भन्दा माथिको रिचार्ज गर्दा मात्रै 90 दिनको भ्यालिडिटी पाउन सक्नुहुन्थ्यो भने अब चाहिँ 730 दिनको भ्यालिडिटी पाउन सक्नुहुनेछ। एनसेलले गरेको यो कम भ्यालिडिटी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।